लामो समयको अन्तराल पश्चात नेपालमा केही सम्भावनाका क्षणहरू अगाडि बढ्न पाएको हामी पाइरहेका छौँ। यानि कि जसरी नेपालमा धेरै लामो समयदेखि सङ्घर्षहरू गरिँदै आए र अब पछिल्लो समयमा केही स्थिरतातर्फ राज्य अगाडि बढेको हामी महसुस गर्न पाइरहेका छौँ। यो सँगसँगै विकास निर्माणका कार्यले तीव्रता पाइरहँदा यहाँ बीचमा रहेर बिचौलियाको भूमिकामा रहेर प्रशस्त पैसा कमाउने र छोटो समयमा नै एउटा ठुला ठुला महल खडा गर्नेहरूको पनि जमात कम छैन। यस्तै गरी कृषि क्षेत्रमा पनि हुन सक्ने सम्भावित घटनाहरू र भ्रष्टाचारीमाथिको चटिलो प्रहार गर्ने कार्यक्रम कृषि सरकारमा हार्दिक स्वागत गर्न चाहन्छु। म भेषराज पाण्डे। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ हाम्रो देश नेपाल विश्वमा हेर्ने हो भने क्षेत्रफलको आधारमा धेरै सानो देश छ, तर यहाँ रहेको भौगोलिक बनावटको आधारमा हेर्ने हो भने, अझ भनौँ यहाँ रहेको विषमताको आधारमा हेर्ने हो भने साँच्चीकै धनी छ। यही धनी जुन तरिकाले बनेको छ यसलाई हामीले सदुपयोग गर्न सक्ने हो भने साँच्चीकै नेपालमा कृषिको प्रशस्त सम्भावना रहेका छन्, जसलाई हामी व्यावसायिक रूपमा अगाडि बढाउँदै जाने हो भने साँच्चीकै देशमा समृद्धि सम्भव छ अनि नेपाल सरकारले राखे जस्तै समृद्धि नेपाल, सुखी नेपाली पनि सम्भव छ। त्यसको लागि तपाईँ हामी जो जहाँ छौँ, जसरी काम गरिरहेका छौँ, त्यहाँ के भइरहेको छ, सरकारबाट के कस्ता कदमहरू चालिएका छन्, के कति बजेट आयो, त्यो बजेटको प्रयोग कसले गर्यो, कसरी गर्यो र के कामको लागि गर्यो भन्ने बारेमा जानकार हुनु अत्यन्त आवश्यक छ। यो एउटा सच्चा देशभक्त नागरिकले जान्नै पर्ने कुरा पनि हो र हामी आह्वान गरी आइरहेका छौँ, कृषि क्षेत्रमा यदि क्रान्ति ल्याउन सक्ने हो भने साँच्चीकै अरू काम गर्नै पर्दैन, नेपालमै बसेर विश्वलाई खाना पुर्याउन सक्ने सम्भावना छ। त्यसको लागि यो भित्र रहेका प्रत्येक ती कमसहरूलाई र ती सम्पूर्ण खालका निज काम गर्ने व्यक्तिहरूलाई हटाउनु आवश्यक छ, दुरुत्साहित गर्नु आवश्यक छ। त्यसको लागि तपाईँ यदि तपाईँ रहेको ठाउँ वरिपरि कुनै भ्रष्टाचार भएको देखिरहनु भएको छ, कमिसनमा काम गर्नेहरूको जमात देखिरहनु भएको छ, अर्थात् तपाईँ आफै पनि ठगिरहनु भएको छ भने तपाईँ सिधा कुराकानीमा आउन सक्नुहुन्छ 01 55 30 222 को माध्यमबाट। र तपाईँले अरू समयमा हामीलाई धेरै टिपोट गरिरहनु भएको छ 01 55 30 200 को माध्यमबाट। र कार्यक्रम कृषि सरकारको आजको अङ्कमा म तपाईँलाई अगाडि बढाउँदै गर्दा भन्नै पर्छ कि पछिल्लो समयमा नेपालमा एउटा प्रविधि भित्रिरहेको छ कृषिको क्षेत्रमा पनि, जुन साँच्चीकै एउटा प्रशंसनीय नै छ। हामी सबैलाई थाहा नहुन सक्छ सिड ब्याङ्क, यानि कि बिउसँग सम्बन्धित ब्याङ्क, जसलाई हामी सिड एटिएमको रूपमा पनि लिँदै आइरहेका छौँ। वास्तवमा यसमा रहेका विभिन्न कुराहरूको पर्दाफास गर्ने आजको सरकारले काम गरिरहेको छ र ढिला नगरी तपाईँलाई हार्दिक स्वागत गर्दै आजको सिड एटिएमसँग सम्बन्धित विशेष रिपोर्ट यति बेला राख्न चाहन्छु कार्यक्रम कृषि सरकारमा।
परम्परागत शैलीमा खेतीपाती गरिँदै आउँदा नेपालमा धेरैजसो कृषकहरू आजसम्म पनि निर्वाहमुखी नै रहन विवश छन्। सहरीकरण बढ्दै गर्दा ठुल्ठुला महलहरू ठडिँदा खेतीयोग्य जमिन पनि खेतीको लागि प्रयोग गरिन सकिने अवस्था छैन। यसको मतलब अब सबै खडा गरिएका भवनहरू भत्काउनु चाहिँ भन्न खोजेको होइन, बरु नयाँ बनाइने भवनहरूमा कडाई चाहिँ पक्कै गर्नुपर्ने हुन्छ। तर सहरमा पनि कृषि उपज उब्जाउन सकिने चीनले बाटो देखाइसकेको छ। त्यो राम्रो पक्षको सिखो पनि नेपालमा फाटफुट्ट गरिन लागेको छ। हरियाली सहर बनाउन भनेर ललितपुर महानगरपालिकाले विदेशमा रहेको प्रविधि नेपालमा भित्र्याई कार्यहरू गर्दैछ। सिड एटिएम नेपालको लागि एउटा नवीन प्रविधिले यहाँ काम सुरु गर्न लागेको छ। महानगरपालिकाकै परिसरमा राखिएको सो सिड एटिएममा सङ्कल्प एग्रो प्राइभेट लिमिटेडले सहकार्य गरेको छ।
होइन, यो सरकारकै स्वामित्व, महानगरकै स्वामित्वमा हो। महानगरले यसलाई चाहिँ खरिद गरेर ल्याएर यहाँ राखेको हो। भारतको तमिलनाडुबाट आएको यो मेसिन हो। भारतमा धेरै अगाडिदेखि प्रचलनमा थियो, नेपालमा मात्र यो पहिलो पहिलो पटक हो।
भारतबाट लिएको सो सिड एटिएमको बारेमा बुझ्नु अत्यन्त आवश्यक हुन्छ। नयाँ प्रविधि भएको हुनाले धेरै मानिसलाई थाहा नहुन नि सक्छ। यो प्रविधि राखिएको ललितपुर महानगरपालिका आसपासमै रहेकाहरूले कतिको बुझेका छन् त सिड एटिएम बारे?
तरकारी पसले यसो भन्छन्।
बिउ ब्याङ्कहरू सम्बन्धी केही जानकारी छ त?
छैन, कोही बताउन आएको छैन। हामी त्यसपट्टि हाम्रो ध्यानै छैन। केलाई पनि बिउ भनेपछि सम्पूर्ण चिज लिनको लागि जानु पर्यो। हामी अर्कैले उत्पादन गरिदिने, ल्याउँछ, यहाँ लिने जाने, ल्याउनु बेच्ने।
बिउ ब्याङ्कको बारेमा के जानकारी छ तपाईँलाई?
त्यो त मलाई पनि थाहा छैन दाजु।
उपत्यका निवासीले आफ्नो घरको छतमा तरकारी तथा फलफुल लगाउन् भन्ने उद्देश्यले सञ्चालित यो एटिएम बारे के भन्छन् त नागरिक?
बिउ ब्याङ्क भने मैले त्यो सिधा अर्थमा भन्दा यसो जे होस् विभिन्न बाली नाली फल के अरे फलफुलहरूको के अरे बिउ डिस्ट्रिब्युसन गर्ने होला।
त्यसले के फाइदा गर्छ होला जस्तो लाग्छ?
के फाइदा गर्छ नि तपाईँको, किनभने त्यो बिउ ब्याङ्क भनेको तपाईँको बिउ ब्याङ्क थाहा पाएपछि चाहिँ हामी कस्टमर चाहिँ जुन ठाउँमा कहाँ पाउँछ के पाउँछ सोधखोज गरिराख्ने एउटा टाइम सेभ।
के चाहिँ फाइदा हुन्छ?
तपाईँको बिउ ब्याङ्क चाहिँ निश्चित ठाउँमा थाहा भयो भने सबै कृषकहरू चाहिँ त्यहीँ गएरबाट लिनु चाहिँ एउटा सुविधा पाउँछ। घुमिराख्नु भएन जस्तो टाइम सेभ। अनि राम्रो किसिमको बिउ ब्याङ्क भन्ने बित्तिकै राम्रो किसिमको तपाईँको उत्पादकमूलक अरूलाई के अरे अब बजारमा आएको छ तपाईँको दुई नम्बरी अब बिक्री विभिन्न किसिमको एडभर्टाइजतिर गरेको छ। बिउ ब्याङ्क भनेपछि तपाईँको एउटा सरकारको मापदण्ड अनुसार छलकपट हुँदैन त्यस्तो लाग्छ मेरो।
तरकारी किन्दै हुनुहुँदो रहेछ। तपाईँले यो आजकल जुन बिउ ब्याङ्क भनेर सञ्चालनमा आएको छ त्यसको बारेमा के सुन्नु भएको छ?
मैले सुनेको छैन।
केही जानकारी छैन तपाईँ? के सुन्नु भएको छैन? अनि आजकल यो बिउ ब्याङ्क भनेर सञ्चालनमा आएको छ, तपाईँको उत्पादनहरू त्यस्तो बिउ ब्याङ्कहरूमा गएको छ कि छैन?
बिउ बैङ्कमा चाहिँ अहिलेसम्म खासै त्यस्तो जानकारी भएको छैन र आएको पनि छैन, गएको पनि छैन।
तपाईँहरूले यो बिउ ब्याङ्कको बारेमा तपाईँलाई केही कुरा जानकारी छ?
अहिलेसम्म त्यति जानकारी छैन, किनकि म आधी टाइम पसलमा र आधी त्यही आफ्नै टनेलमा गर्ने भएको भएर त्यो विषयमा चाहिँ त्यति जानकारी भएन।
यसरी बुझ अबुझका माझ सञ्चालित यो सिड एटिएम भारतबाट रु 9 लाख नेपाली रुपैयाँ खर्चेर ल्याइएको बताइएको छ।
आदरणीय दर्शकवृन्द, हामी भन्दै आइरहेका छौँ, यदि निर्वाहमुखीबाट हामी व्यावसायिकरणतर्फ लाग्ने हो भने साँच्चैकै कृषिमा प्रविधि भित्राउनु अत्यन्त आवश्यक छ र ती प्रविधिले कसरी काम गर्छन् भन्ने कुराको जानकारी दिनु पनि त्यत्तिकै आवश्यक छ। प्रविधि भित्राउँदै गर्दा त्यसको सही तरिकाले प्रयोग गर्न सक्ने होइन भने हामी सबैको रगत र पसिनाले कमाइएको कमाइको साँच्चैकै दुरुपयोग पनि हुन सक्छ। यो कुरा हामी प्रष्ट देख्न सक्छौँ। जसको लागि ल्याइएको छ उनीहरू नै अनभिज्ञ रहिरहेका छन्। यो भन्दै अगाडि बढ्ने क्रममा यहाँनिर के प्रश्न आउन सक्छ भने महानगरपालिकाले जसरी यो एटिएम एउटा ल्याउने काम गरेको छ, सिड एटिएमको रूपमा ल्याउने काम गरेको छ, यसलाई उसले आफै किनेको छैन, सह एउटा कार्य तरिकाले अगाडि बढाउने क्रममा उसले सिक्कल एग्रो प्राइभेट लिमिटेडसँगको सहकार्य अगाडि बढाइरहेको छ। वास्तवमा यसरी सहकार्य गर्ने क्रममा पनि बीचमा केही चलखेल भएको भन्ने कुरा प्रष्ट हुन्छ, त्यो यो सानो रिपोर्टबाट थाहा पाउन सकिन्छ।
कृषिमा यान्त्रिकरण आधुनिकीकरण जोड्दै कृषकलाई आवश्यक सिप तालिमको व्यवस्था गर्ने हो भने कृषिमा क्रान्ति सम्भव छ। त्यसको लागि वैज्ञानिक तथा प्राविधिक पक्षलाई ध्यान दिइनु जरुरी हुन्छ। प्रविधि भित्र्याइनु पनि आवश्यक हुन्छ। सोही अनुसार बजारलाई पनि प्रकृति मैत्री बनाउने गरी ललितपुर महानगरपालिकाले सुरु गरेको सिड एटिएमको व्यवस्था प्रशंसा योग्य कार्यको थालनी हो। तर यो नगरपालिकाले यो प्रविधिको लागि सक्कल एग्रोको सहयोग लिएको छ। सक्कल एग्रो प्राइभेट लिमिटेडका सञ्चालक सिड एटिएम बारे यस्तो बताउँछन्।
बिउ एटिएम भनेको त तपाईँको कस्तो, हाम्रो यो कस्तो खालको हो नि, यो चाहिँ स्मार्ट सिटीको स्मार्ट टेक्नोलोजी हो। यसमा चाहिँ हामीले बिउ पैसा छिराउने अनि त्यसपछि बिउ निकाल्ने हो। यसमा हाम्रो के अरे हाम्रो 36वटा भेराइटीहरू हुन्छ। यसमा सिडहरू, अब फ्लावर सिड, अब स्पेसली भेजिटेबल सिडहरू हुन्छ, जसमा लाइक अब 20, 50 र 100 रुपिसको क्याटेगोरी हुन्छ। त्यो अनुसारले तपाईँले पैसा त्यो हाम्रो भेन्डिङ मेसिनमा इन्सर्ट गर्ने हो, अनि त्यसपछि आफ्नो सेलेक्ट गरे अनुसारले तपाईँको बिउ चाहिँ त्यहीँबाट खस्छ। यो बिउहरू त तपाईँको हाम्रो सबै यो हाम्रो आफ्नो प्रडक्सन छ, हाम्रो नक्खु सिड भन्ने छ, हाम्रो प्रडक्सनबाटै हामीले तपाईँको प्याकिङ गरेर हामीले त्यहाँनिर राखेका हुन्छौँ। यो कन्सेप्ट भने महानगरपालिकाकै हो। अहिले नर्मल्ली हाम्रो ट्रायल बेसिसमा गर्दाखेरि राम्रै रकम सङ्कलन भइरहेको थियो होइन। अब हेर्दै जाउँ, अब के अरे एक्ज्याक्ट भन्दाखेरि किनभने यो तपाईँको मेसिनरी भयो, पहिला ट्रायल बेसिसमा चलिरहेको थियो। ट्रायल बेसिसमा पहिला हाम्रो किनभने पावरको सप्लाई यताउता सबै हामीले म्यानेजमेन्ट गर्दाखेरि कहिलेकाहीँ तपाईँको आफ्नो डिफल्ट हुन्छ होइन, किनभने तपाईँले हामीले स्मुथली रन गरेर जम्मा अब त के अरे 3-4 दिन भयो अफिसियली ओपनिङ गरे, यसमा राम्रै भइरहेछ। अहिले ओपन भने यो फर्स्ट नेपालमा भएर हामीले सबैभन्दा पहिला ट्रायल बेसिसको लागि अहिले हामीले यो महानगरमा गरिरहेछौँ। यो सिड एटिएम भन्दा स्पेसली हामीले सिड एटिएमको तपाईँको मेसिनको भन्दा नि हामीले तपाईँको त्यो टेक्निकल पार्ट हेर्ने हो होइन। यसको तपाईँको ओभरअल कस्टमा सबै यो महानगरपालिकाको हो, यो तपाईँको सकल एग्रोको प्रोपर्टी भन्दा पनि तपाईँको हामी यहाँ तपाईँको टेक्निकलको भयो। अब अहिले चाहिँ के छ भने तपाईँको कलेक्सन अनुसारले 2% रेभेन्यूमा तपाईँको उसमा जम्मा गरिदिनु भनेको छ होइन। अहिले स्पेसल त्यहाँको उठ्या चाहिँ हाम्रो कन्ट्र्याक्ट के छ भने 2% चाहिँ हामीले उठ्यामा चाहिँ अब त्यहाँनिर रकम चाहिँ हामीले त्यो उसमा चाहिँ जम्मा गरिदिन्छौँ। यस्तो यो महँगो मेसिन महँगो भन्दा पनि तपाईँको के हो भने ओभरअल कस्ट महँगो आयो, मेसिन महँगो होइन। तपाईँको अब ल्याउँदाखेरि कस्ट धेरै मिनिमाइज हुन्छ। अब फर्स्टचोटि तपाईँको नेपालमा गर्दाखेरि कसैले पनि कन्सेप्ट थाहा नहुँदाखेरि त्यसको तपाईँको महँगो त भइहाल्छ, एक पिस ल्याउँदाखेरि तपाईँको क्वान्टिटीमा एक पिस ल्याउँदाखेरि त्यो त महँगो भइहाल्छ।
दैनिक करिब 300 देखि 400 को हाराहारीमा ग्राहकले यो एटिएम को प्रयोग गर्दै आएको महानगरपालिकाका कर्मचारीले बताउँदा एकजनाले कम्तीमा पनि रु 50 को बिउ किन्ने गर्दा दैनिक सरदर 15,000 देखि 20,000 को दैनिक कारोबार भएको देखिन्छ। गणितीय तरिकाले यस्तो देखिए पनि दैनिक कारोबारबाट उठेको रकम हेर्दा करिब 5,000 को कारोबार भएको बताइएको छ। यहाँनिर किन यस्तो भयो भन्ने जिज्ञासा उठ्नु स्वाभाविक नै हो। यो कामलाई मन्त्रालयले कसरी हेरेको छ भन्ने राज्य मन्त्री रामकुमारी चौधरीको यही भनाइबाट प्रष्ट हुन्छ।
भयो। हाम्रो जस्तै बिउ बैङ्क भने हाम्रो यसले जिन बैङ्क छ, जो नार्क अन्तर्गत छ, यो हाम्रो भयो।
हजुर।
त्यसमा चाहिँ तपाईँ हजारौँका खालका बिउहरू छ।
अच्छा, यो बिउ एटिएमको रूपमा लिएको छ त्यो,
हो, त्यो चाहिँ बाहिरको, हाम्रो होइन,
यो भनेको निजीबाट आएको।
निजीबाट हो त्यो चाहिँ, मैले पनि सुनेको हो।
साला खाला 3 देखि 4 लाख पर्ने यो मेसिनलाई महानगरपालिकाले रु 9 लाख खर्च गरेर सक्कल एग्रोको सहायतामा नेपालमा भित्र्याएको हो। यो किन यति महँगो पर्न आयो भन्ने कार्यक्रम कृषि सरोकारको प्रमुख मुद्दा बनेको छ।
आदरणीय दर्शकवृन्द, जसरी हामीले सिड ब्याङ्कलाई ल्याइसकेका छौँ, त्यसले काम पनि गर्न थालिसकेको छ। त्यहाँबाट हेर्ने हो भने साँच्चीकै केही मात्रामा पैसा सङ्कलन भएको देख्न सकिन्छ। तर जुन तरिकाले पैसा सङ्कलित भएको थियो त्यो पैसा अनुसारको एटिएमले नदेखाएको हो, अर्थात् त्यहाँ केही चलखेल भएको भन्ने कुरा प्रश्न बुझ्ने हामीले पाइसकेका छौँ जानकारी। त्यति मात्र नभएर हामीले बुझ्नै पर्ने कुरा के छ भने यसलाई जति रकम हालेर किनिएको छ, यानि कि नेपाली रुपियाँ 9 लाख रुपियाँ, के त्यो साँच्चीकै 9 लाख रुपियाँकै जिन्सी हो त? के त्यो साँच्चीकै 9 लाख रुपियाँको एउटा मेसिन हो त भन्ने प्रश्न पनि आउँछ। त्यो प्रश्नको जवाब खोज्नुभन्दा अगाडि एउटा सानो रिपोर्टतर्फ अगाडि बढ्छौँ, जहाँ हामीले यो सिड एटिएमले कसरी काम गर्छ भनेर त्यही जुन महानगरपालिकामा हामीले सोध्ने प्रयास गरेका छौँ कृषि महाशाखा प्रमुख केशव अधिकारीलाई सिड एटिएमले कसरी काम गर्छ यसको जानकारी माग्ने प्रयास गरेका छौँ। यो जानकारीमूलक रिपोर्ट यति बेला।
यहाँ तपाईँले एटिएममा देख्नुहुन्छ, यहाँ हामीले प्रक्रियाहरू पनि राखेका छौँ। यो एटिएम चाहिँ नि पहिलो पटक नेपालमा भएकोले धेरैलाई अलिकति समस्या पनि छ बुझ्नलाई, यो कसरी गर्ने भन्ने कुराहरू आउँछ। त्यसको लागि हामीले यहाँ राखिरहेका छौँ। खास गरी यो मेसिनमा यो हामी सिड एटिएम जुन भन्छौँ, अटोमेटेड टेलर मेसिन भनेर भन्छौँ, त्यसमा चाहिँ के उद्देश्य छ भने यसमा बिउ राखिएको छ फुल र तरकारीको। यो फुल तरकारीको बिउहरू सर्वसुलभ तरिकाले सस्तोमा र गुणस्तरयुक्त चाहिँ यहाँ राखिएको छ। अब यो बिउहरू जुन हाम्रा ग्राहक वर्गमा कृषकहरूलाई चाहिन्छ, उहाँहरू यहाँ विभिन्न कामले पनि आउनुहुन्छ। दिनमा 1000 देखि 1500 जना पनि आउनुहुन्छ। उहाँहरूलाई लक्षित गरेर राखिएको छ। उहाँहरू आउनुहुन्छ, आएर चाहिँ आफूलाई मनपर्ने बिउ हेर्नुहुन्छ। त्यसपछि चाहिँ नि हामी मेसिनमा चाहिँ नि यो प्रक्रियामा जानुहोस् भन्छौँ। उहाँहरू अब आफैले जानिसकेपछि प्रक्रियामा जानुहुन्छ। पहिला हामी यो स्क्रिनमा यहाँ प्रेस भन्ने बटन छ, यो थिचेपछि यहाँ फोटोहरू आउँछ जुन कि भित्र राखेको बिउहरूको हो। र यो फोटोमा कुन चाहिएको हो त्यो फोटोमा हामीले छोएपछि त्यो चाहिँ मूल्यसहित देखा पर्छ र कति मूल्य देखा पर्छ भन्ने कुरो त्यहाँ हेरिसकेपछि यहाँ चाहिँ नोट छिराउने ठाउँ छ। यो चाहिँ 20, 50 र 100 को कागजी नोट चल्छ यसमा र त्यो मूल्य बराबरको नोट यहाँ दिएपछि त्यहाँ भेन्ट भन्ने मेसिन छ, बटन छ, भेन्ट थिचेपछि यसबाट चाहिँ तल झर्छ। यहाँ हाम्रो पुल गरेर यो बिउ निकाल्ने ठाउँ छ, यो बिउ निकाल्ने ठाउँबाट बिउ निकालेर लिएर जानुहुन्छ। यसमा मानव कोही पनि बस्दैन, यस्तो चाहिँ नि यसको प्रक्रिया रहन्छ। साझेदारी एउटा संस्था छ, बिउ कम्पनी हो, किनभने महानगरले बिउ बेचेर बस्ने त हुँदैन। यो साझेदारी संस्थाले सँग हाम्रो सम्झौता छ, त्यो सम्झौता बमोजिम उहाँहरूले बिउ चाहिँ यसमा रिफिल गर्नुहुन्छ र यो बिउ चाहिँ सिफारिस गरेको र यो महानगरको कृषि शाखाको प्राविधिक र साझेदारी संस्था बसेर कुन बिउ कति मूल्यमा राख्ने भन्ने कुरो अग्रिम तय भएको हुन्छ। त्यही अनुसार बिउहरू यसमा रिफिल गर्दै गइन्छ, सकिँदै जाँदा रिफिल गर्नुपर्ने हुन्छ। र यो आम्दानी जुन पैसा कलेक्सन भएर या सङ्कलन भएर बस्या हुन्छ त्यो चाहिँ बिउ कम्पनीले साझेदार संस्थाले लानुहुन्छ, तर त्यसको 2% चाहिँ हिस्सा चाहिँ हाम्रो राजस्वमा, महानगरको राजस्वमा जम्मा हुन्छ। यसको यसरी जान्छ। अब यसमा त बिउ नै हो, यसले यो मेसिनले आपूर्ति गर्ने बिउकै कुरो हो। र बिउ चाहिँ कस्तो हुने भन्दाखेरि यहाँको हावापानीमा मिल्दो उच्च गुणस्तरको बिउ चाहिँ हामी यहाँ राख्छौँ। त्यो बिउ लगेर जस्तो सहरी खेतीलाई लक्षित गरेर यहाँ महानगरमा ठुल्ठुलो जग्गाहरू छैन, सहरी खेतीको कौसी र करेसाबारी यस्तो खेतीहरू र पछि सघन रूपमा खेती गरिने ठाउँमा यो बिउहरू जाओस् भन्ने हाम्रो उद्देश्य हो। यो बिउको गुणस्तर कायम गरेर त्यही अनुसार हामी अरू कार्यक्रमसँग जस्तो तालिम भए, सामग्री वितरणहरू भए, विभिन्न किसिमका कम्पोस्ट बिनहरू भए आदि इत्यादि सामग्रीहरू जुन वितरण गरेर त्योसँग हामी यो सम्बन्धित बनाउँछौँ र त्यो कौसी र करेसाबारी खेती बढ्छ, जसले गर्दा सहरमा हरियाली पनि बढ्छ, हरियाली वृद्धि हुन्छ, जुन कि हाम्रो महानगरको एउटा सामाजिक दायित्व पनि हो। र घरको फोहोर घरैमा चाहिँ मल बनाउने हो, त्यसले चाहिँ महानगरको यो ढुवानीको ठुलो बर्डन पनि कम हुन्छ र ताजा स्वच्छ र प्राङ्गारिक तरकारी नगरवासीहरूमा प्राप्त हुन्छ भन्ने चाहिँ यसको तीनवटा लक्ष्यसहित यो मिसन राखिएको छ।
अहिले कतिवटा स्थापना गर्नुभएको छ यो?
अहिले हामी हरेक साल प्रदर्शनको रूपमा, अनुदानको रूपमा कौसी खेतीका सेटहरू वितरण गरिरहेछौँ। खास गरी 1 देखि 17 वार्डमा यो जान्छ, किनभने सघन बस्ती भएको ठाउँ यो हो र यसको चाहिँ छानामा, छतमा चाहिँ कौसीको लागि भनेर हाम्रो सेटै छ एउटा सुधारिएको सेट, त्यो अनुदानमा जान्छौँ र खास त्यो प्रदर्शनलाई हो, त्यो देखेर अरूले पनि किनेर बढाउन् भन्ने हो। बिउ चाहिँ यहाँबाट हामी गुणस्तरीय बिउ दिने र उनीहरूले चाहिँ बिउ लगेपछि त्यो खेतीको प्रचार प्रसार र विस्तार पनि बढ्न जान्छ र अघि मैले भने जस्तो तीनवटा लक्ष्य चाहिँ प्राप्त हुन्छ भन्ने हिसाबले यो चाहिँ राखिएको छ।
बढ्दो सहरीकरण सँगसँगै राम्रो खेतीयोग्य जमिन पनि विनाश हुँदै गइरहेको हामी प्रष्टसँग देख्न सक्छौँ, किनकि ठुला ठुला महलहरू खलिरहेका छन् र ती ठडिएका महलहरूमा यदि साँच्चीकै सही तरिकाले प्रयोग गर्न सक्ने हो भने हराभरा सहर बनाउन सकिन्छ भन्ने कन्सेप्ट जुन ललितपुर महानगरपालिकाले निकाल्यो त्यो साँच्चीकै प्रशंसायोग्य छ। हामी अगाडिको रिपोर्टमा पनि भनेका छौँ। यो भन्ने अगाडि बढ्ने क्रममा के साँच्चीकै त्यो मेसिन हामीले जुन खरिद गरेका छौँ त्यो खरिद गर्न महानगरपालिका आफूले नसकेको हो या होइन, अर्थात् यो भित्र रहेका अरू विशेष कुराकानी गर्नको लागि यति बेला हामी समस्या प्रत्यक्ष लाइनमा हुनुहुन्छ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन। मेयर साहब, हार्दिक स्वागत छ कार्यक्रम कृषि सरकारमा।
हस्, तपाईँलाई धन्यवाद।
चिरीबाबु सरलाई सबैभन्दा पहिला त विशेष विशेष आभार व्यक्त गर्न चाहे कि तपाईँले एउटा प्रविधिभित्र नै प्रयास गर्नुभएको छ कृषिमा, जुन सिड एटिएमको आयात यानि कि खरिद गरेर, र यो भन्ने क्रममा सिड जुन हामी ब्याङ्कको रूपमा सिड एटिएम लिएका छौँ त्यो हामी ललितपुरमा मात्र सीमित गर्ने हो यानि कि सहरमा मात्र सीमित गर्ने हो कि यसलाई गाउँ गाउँमा पनि पुर्याउने लक्ष्य राख्नुभएको छ?
सर्वप्रथम त हामीले ललितपुर महानगरलाई स्मार्ट सिटी बनाउने भन्ने जुन हाम्रो भनाइ छ, कन्सेप्ट छ, अब त्यसलाई चाहिँ हामीले वाटर एटिएमबाट सुरु गऱ्यौँ र त्यसपछि अनि हामीले यसलाई चाहिँ स्मार्ट साइकल लेन, त्यस्तै स्मार्ट स्ट्रिट लाइट आदिमा पनि हामीले सुरुवात गरिसकेका छौँ। र तपाईँले सोध्नु भए अनुसारले चाहिँ अब हामीले यसको शुभारम्भ चाहिँ गरिसक्यौँ। शुभारम्भ गर्दाखेरि यो पाइलोटिङ चाहिँ हामीले ललितपुर महानगरपालिकाको प्राङ्गणबाटै सुरु गऱ्यौँ। अब यसको केही क्षण हामी चाहिँ यसलाई चाहिँ हेर्छौँ। त्यसपछि हाम्रो ललितपुर महानगरपालिकामा 29वटा वडाहरू छन् र लगभग 3 लाख जनसङ्ख्या छ र 29वटा वडामा चाहिँ हामी यो क्रमैसँग हामी 29 वडामा चाहिँ यो सिड एटिएमको व्यवस्थापन गर्ने हाम्रो लक्ष्य छ।
भनेपछि हामी जुन स्मार्ट सिटी बनाउने गरी अगाडि बढिरहेका छौँ, यो कार्य अरू ठाउँमा पनि जान्छ, विस्तार हुन्छ भन्ने कुरा जोड्दै हुनुहुन्छ होइन त?
हजुर हजुर हो, हामी चाहिँ
मेयर साहब, जुन हामीले एटिएम यानि कि सिड एटिएम हामी खरिद गरेका छौँ, त्यो ललितपुर महानगरपालिकाले आफै खरिद नगरेर कसैको सहयोगमा आएको हो?
हजुर यो चाहिँ हामीले सहकार्य गरेका हौँ। अब यो सहकार्य गर्दाखेरिको अवस्थामा सुरुवाती यसको काम कुरामा चाहिँ हामीले सहकार्य गऱ्यौँ र यसमा चाहिँ अब यसको नतिजा राम्रो देखिसकेपछिको अवस्थामा हामीले यसमा चाहिँ महानगरपालिका आफैले यो काम चाहिँ हामी अगाडि बढाउने हाम्रो चाहिँ धारणा छ।
भन्नुको अर्थ तपाईँ पाइलटिङको रूपमा जुन कार्य सुरु गर्नुभएको छ, कसैको सहकार्यमा गर्दै गर्दा तपाईँलाई लाग्छ यसको 9 लाख रुपियाँ नेपाली पर्ने हो त यो साँच्चीकै? एउटा प्रश्न जुन उठिरहेको छ, यसलाई कसरी तपाईँले भन्न सक्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यसको यो जुन प्रविधि छ, यो प्रविधि मलाई जहाँसम्म लाग्छ यो 9 लाख रुपियाँ भनेको अहिलेको जमानामा खासै ठुलो रकम होइन। तसर्थ यसको जुन प्रविधि हेर्दाखेरि यो चाहिँ 9 लाख रुपियाँ भनेपछि यो चाहिँ ठिकै हो जस्तो मलाई लाग्छ।
तर मेयर साहब, बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि रुपियाँ ठुलो र सानो भन्ने हुँदैन। प्रत्येक रुपियाँमा नेपाली रगत बगिरहेको छ, पसिना बगिरहेको छ। 3-4 लाख पर्ने जुन एटिएम मेसिन छ त्यसलाई 9 लाख भनेर हामीले खरिद गरिरहेका छौँ भने कतै हामीले सरकारको पैसामाथि खेलवाड गरेका त होइनौँ?
तपाईँको प्रश्न चाहिँ मलाई जहाँसम्म लाग्छ यसको खरिदकर्तासँग सोध्नु भएको भए राम्रो हुन्थ्यो, किनभने हामीले
मेयर साहब, हामीले सोधिसकेका छौँ, त्यो हिसाबले तपाईँलाई भनेको, किनकि हामीले रिपोर्ट पनि देखाइसकेका छौँ र हामीले के जानकारी प्राप्त गरेका छौँ भने जुन रकम हामीले तिरेका छौँ 9 लाख रुपियाँ, त्यो भनेको साँच्चीकै सोचेभन्दा धेरै महँगो हो।
हजुर
तपाईँले त्यो एनालाइसिस गर्नुभयो या भएन भन्ने कुरा मैले सोध्न खोजेको खास।
होइन, यसमा चाहिँ हामीले चाहिँ यसको कस्ट एनालिसिस हामीले गरेका छैनौँ, किनभने हाम्रो यो G2G government to गभर्मेन्टको जुन सहकार्य छ, यो सहकार्यमा अहिलेको निमित्त हामीले ललितपुर महानगरपालिकाको प्राङ्गणमा चाहिँ यो राख्न दिने र यसको निमित्त चाहिने किसिमको एमिनिटिजको हामीले चाहिँ सहयोग गर्ने, युटिलिटिजको सहयोग गर्ने भन्ने चाहिँ हाम्रो सहकार्यको बिन्दु हो त्यो चाहिँ। तसर्थ यसको कस्टिङमा चाहिँ हामी छिरेका छैनौँ। तर मेरो भनाइ चाहिँ
तर मेयर साहब, बुझ्नुपर्ने कुरा यही त हो नि होइन र? हिजो आज हामीले उठाउँदै आएका इस्यु पनि यस्तै खालका बनेका छन् कि कुनै सामान किन्दै गर्दा त्यो बिचमा कमिसनमा रमाउनेहरू धेरै रमाइरहेको पाइरहेका छौँ। यानि कि तपाईँको व्यक्तिगत पैसा अथवा मेरो व्यक्तिगत पैसा गएको भए हामी चिन्तित हुन्थ्यौँ होला, नेपाल सरकारको पैसा जाँदै गर्दा। तर बुझ्नुपर्ने त मेयर साहबले होइन र?
यो बुझ्नुपर्ने मेरो हो भन्ने कुराको चाहिँ हाम्रो कुनै पनि त्यसमा चाहिँ एमओयुमा त्यो उल्लेख गरेको छैन। यसमा चाहिँ हाम्रो जिम्मेवारी भनेको स्थान उपलब्धता गराइदिने र यसको निमित्त चाहिने किसिमको अरू एमिनिटिज युटिलिटिजको चाहिँ व्यवस्थापन गर्ने हाम्रो जिम्मेवारी हो। तसर्थ यसको कस्टिङको बारेमा चाहिँ त्यो हाम्रो जिम्मेवारी नै होइन, हामीले त्यसमा सोध्ने गरेका पनि छैनौँ। अब कथम कदाचित यसमा चाहिँ यो G2G नभइकन अब अर्कै किसिमको व्यवस्थापन भइदिएको भए सायद हामीले सोध्नुपर्ने हुन्थ्यो होला। तसर्थ यो गभर्मेन्ट टु गभर्मेन्टको केसमा चाहिँ त्यसमाथि पनि इक्विपमेन्ट हामीले प्रोभाइड नगर्ने र त्यसमा चाहिँ हाम्रो सहकार्य हाम्रो लागत साझेदारी पनि नहुने भएको कारणले हामीले यसमा चाहिँ सोधिने गरेका छैनौँ। तर
2% मेयर साहब, जोड्न मन लाग्यो, जुन 2% तपाईँहरूले पाउनु पर्ने थियो त्यसको लेखाजोखा गर्ने काम प्रत्येक दिन हुनुपर्ने भन्ने सम्झौता भएको थियो, त्यो भएको छ? हेर्नु भएको छ तपाईँले?
होइन, त्यो त अब हामी गर्छौँ। त्यो चाहिँ हामीले जुन सहयोग गऱ्यौँ, हामीले जुन चाहिँ स्थान उपलब्ध गराइदियौँ, त्यसको युटिलिटिज र एमिनिटिजको जुन सहयोग हामीले गऱ्यौँ, त्यो बापतमा चाहिँ त्यसमा जति सेल भयो त्यो सेलको चाहिँ 2% दरले हाम्रो राजस्वमै त्यो चाहिँ आम्दानी जनाइन्छ। त्यो राजस्वमै आम्दानी जनाइने भएको कारणले त्यसलाई चाहिँ त्यति मतलब चाहिँ शङ्कास्पद दृष्टिकोणले चाहिँ हेर्नुपर्ने आवश्यकता छैन।
मेयर साहब, सिड एटिएमको बारेमा हामी जे कुरा बुझ्न खोजिरहेका थियौँ केही जानकारी प्राप्त गरिसकेका छौँ र हामीसँग भएको थप प्रमाणबारे पुनः हामीले यसलाई फलोअप गर्ने प्रयास गर्नेछौँ। टाइमको लागि विशेष धन्यवाद दिन चाहेँ।
हुन्छ हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले अहिले जे जति कुराको सोधिने गर्नुभयो, जस्तै अब एटिएमको प्राइसिङको बारेमा सोध्नुभयो, अब मैले पनि त्यो विषयमा चाहिँ अब तपाईँसँग अर्को पटक कुरा गर्नुको निमित्त मैले त्यो विषयमा इन्फर्मेसनहरू लिएर म पनि होमवर्क गरेर म तयार भएर बस्छु।
हस् हस् मेयर साहब, विशेष धन्यवाद दिन चाहेँ।
ल तपाईँ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम कृषि सरोकार साँच्चीकै कृषिलाई क्रान्तिमा लग्नुपर्छ भन्दै अगाडि बढेको एउटा अभियान हो। यो अभियानमा तपाईँ सम्पूर्ण दर्शकवृन्दको साथ र सहयोगको अवश्य पनि आवश्यकता परि नै रहने गर्छ र हामी भन्दै आइरहेका छौँ, यदि तपाईँ कुनै ठाउँमा कृषिसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ अथवा कृषिबारे केही सोच्दै गर्दा तपाईँलाई केही असर परेको छ, यानि कि कोही कतै भ्रष्टाचार भएको भन्ने कुराले छोइरहेको छ, कमिसनमा रमाइरहेकाहरू तपाईँ देखिरहनु भएको छ, अर्थात् आवाज निकाल्न नसक्ने, बोल्न नसक्ने, पहुँच नभएका कृषकहरू मारमा परिरहनु भएको छ। यदि त्यस्तो देखिरहनु भएको छ, कुनै प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले ठगिरहेका छन्, आश्वासन दिइरहेका छन्, काम गरिरहेका छैनन् भने तपाईँका ती सम्पूर्ण कृषिसँग सम्बन्धित विषयहरूलाई उठान गर्ने प्रयास हामी गर्छौँ। तपाईँ कार्यक्रम कृषि सरोकार चल्दै गर्दा 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। यो भन्दै अगाडि बढ्ने क्रममा हामी समक्ष धेरै टिप्पण गर्ने साथीहरू आइरहनु भएको छ 01 55 30 200 को माध्यमबाट। तपाईँलाई म आग्रह गर्न चाहन्छु 01 55 30 200 तपाईँले कुनै पनि समयमा टिप्पण गर्न सक्ने नम्बर हो र कार्यक्रम चल्दै गर्दा 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। यो जानकारी सँगसँगै तपाईँ सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, अब नयाँ नेपाल आए सँगसँगै नेपाललाई समृद्धिको बाटोतर्फ लग्नको लागि तपाईँ हामी लाग्नु जरुरी छ। जहाँ छौँ त्यहीँबाट जसरी सक्छौँ त्यसरी नै सच्चा देशभक्त भएर देशमा रहेका कमिसनकारी र भ्रष्टाचारीहरूलाई हटाउनको लागि अगाडि बढ्नुपर्छ र कृषिमा क्रान्ति ल्याउनको लागि पक्कै पनि सम्भव छ। त्यसको लागि तपाईँ हामी सबै जुट्नुपर्छ भन्दै कार्यक्रम कृषि सरोकारबाट आजको यो अङ्कबाट म भेषराज पाण्डे सँगै कृषि सरोकार टिम बिदा हुँदै भन्न चाहन्छ, तपाईँ हाम्रो अभियान कृषि क्रान्तिमा अगाडि बढ्नेछ। तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभ पलको कामना गर्दै एक देशभक्तको नागरिकको नाताले कुनै पनि समयमा तपाईँ सम्पर्क गरी ती तपाईँका विषयहरूलाई उठान गर्न सक्नुहुन्छ भन्दै शुभ पलको कामना गर्दै पुनः शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। म भेषराज पाण्डे र सम्पूर्ण कृषि सरोकार टिम।